मेरो एउटा सपना चाहिँ के छ भन्दाखेरि, ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको नानीले पनि नेसनलबाट एउटा एकैचोटि गोल्डै भनिदिइहाल्नु, we'll start from bronze, silver, then ultimately gold है। तर यो सपना पुरा गर्नु लागि चाहिँ अर्को सपना पुरा हुनुपर्छ होला। त्यो सपना चाहिँ मेरो के हो भन्दाखेरि चाहिँ एउटा badminton academy in Sikkim, badminton academy in Sikkim भयो भने चाहिँ मेरो एउटा नेसनल लेभलबाट, नर्थ इस्टबाट मेडल लिएर आउने चाहिँ सपना अभियसली फुलफिल हुन्छ जस्तो लाग्छ। एज अ कोच म के भन्न चाहन्छु, इन 2016, 15-16मा होला सायद है, 2015-16मा हामीले नर्थ इस्टमा मिजोरामबाट सिक्किम टिमै, अहिले जुन चाहिँ छ यो टिम, 2016मा टिमहरू लगेर जाँदाखेरि चाहिँ त्यति बेला छवटा bronze plus one silver medal लिएर आएको। यो पनि एउटा एचिभमेन्ट नै हो। पहिला हामी जाँदाखेरि फर्स्ट डेमा नर्थ इस्टको तपाईँको 4 दिनको टुर्नामेन्ट हुन्छ, सिक्किम टिम र एक दुईजना अरू टिम पनि थियो, तर अरूको टिम नभनेर म आफ्नै सिक्किमको भन्न चाहन्छु है। सिक्किम टिम फर्स्ट डेमा आउट हुन्थ्यो, हामी सबै फ्री इन्डिभिजुअल। फर्स्ट डेमा हामी सबैजना free, second day, third day, fourth day त हामी गयो, म्याच हेऱ्यो, फर्क्यो, गयो, म्याच हेऱ्यो, फर्क्यो। तर एउटा खुसीको कुरा के हो भन्दाखेरि चाहिँ अहिलेको दिनमा अहिले सिक्किमको टिम बाहिर जाँदाखेरि, नर्थ इस्टमा जाँदाखेरि 4 दिनको टुर्नामेन्टमा हामी 4 दिनसम्म टिकेर बस्छ। फर्स्टमा टिम च्याम्पियनसिप हुन्छ, टिम च्याम्पियनसिपमा सेकेन्ड राउन्ड जित्यो, will definitely win bronze. इन्डिभिजुअलमा last डेसम्म हामी टिक्छ, यो पनि त एउटा एचिभमेन्ट नै हो। पहिला हामी फर्स्ट डेमा जान्थ्यौँ है, अहिले हामी लास्ट डेसम्म टिकेर बस्थ्यौँ, यो पनि। तर यसमा अलिकति कन्सिस्टेन्सी चाहिँ हुनु जरुरी लाग्थ्यो। कन्सिस्टेन्सी चाहिँ कोचेसले त कोचको काम गरिरहेछ, प्लेयरको पनि दायित्व हुनु पर्छ जस्तो लाग्छ। Even the player should be very consistent, they should be discipline. अन्त मैले अघि पनि भनिहालेँ है, यसमा कोचेसको भयो प्लस प्लेयरको भयो, सामान इक्वली जानु पऱ्यो। कोचले के सोचिरहेको छ, प्लेयरले के सोचिरहेको त भएन है। त्यसै कारण म के भन्न चाहन्छु, प्लेयरले पनि कोचेसले भन्दा कोचेसले जति सिकाउँछ उसको 1.5 our session गराउँदैछ भने अगाडि आउनुहोस्, आफ्टर the class बस्नुहोस्, कुन चाहिँ स्ट्रोक्समा तपाईँले के मार खानुहुँदैछ, कहाँनिर तपाईँ मार खानु, आएर सुटुक्क भन्दाखेरि भयो, सर मलाई यति त गरेन, that will be after the session. I am always ready to help you all.